नमस्कार। कर्णाली याक्सको युथ ब्रान्ड एम्बेसडरमा सिसन बानिया। यस्तै रोचक जानकारीहरूका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको फ्रेन्चाइज प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी क्लब मध्येको एक कर्णाली याक्सले सिसन बानियालाई आफ्नो युथ ब्रान्ड एम्बेसडर नियुक्ति गरेको छ। यिनी नेपाली भ्लगिङ समुदाय र नेपाली चलचित्र क्षेत्रमा निकै चर्चित छन्। ज्ञानेन्द्र मल्ल प्रमुख प्रशिक्षक र सोमपाल कामी मार्की खेलाडी रहेको कर्णाली याक्सले एनपिएलका लागि हालसम्म 4 जना विदेशी खेलाडी टोलीमा अनुबन्ध गरिसकेको छ। कर्णाली याक्सले गत साता विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्ध गरेको थियो। यसैगरी कर्णाली याक्सको टोलीमा विदेशी खेलाडीका रूपमा वेस्ट इन्डिजबाट टेस्ट क्रिकेट खेलिसकेका चादविक वाल्टन, हङकङबाट अन्तर्राष्ट्रिय खेल खेलिरहेका अनुभवी खेलाडी बाबर हायत र ओमनका पूर्व कप्तान जिसन मकसुद पनि रहेका छन्। टोलीमा नेपालको राष्ट्रिय टोलीबाट थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका गुलसन झा, देव खलान र नन्द यादव पनि छन्। टोलीमा अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम, सिमर ठकुरी र दीपक डुम्रे पनि रहेका छन्। कर्णाली याक्सले ट्यालेन्ट हन्टबाट भने विपिन प्रसाद शर्मालाई आइकोनिक ट्यालेन्टका रूपमा टोलीमा छनौट गरेको छ। यसअघि कर्णाली याक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्स नियुक्ति गरेको थियो। Karnali Yaks Himalaya Builders and Engineering प्रणालीको स्वामित्वमा रहेको क्लब हो। हिमालय बिल्डर्स एन्ड इन्जिनियरिङ प्रणालीले कर्णाली याक्सलाई 1,11,70,000 रुपैयाँ खरिद गरेको हो। एनपिएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ। यसरी सिसन बानिया कर्णाली याक्सको युथ एम्बेसडरको रूपमा छानिएका हुन्।